प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। सागा दावाको एकादशीको दिन यस पवित्र महिनामा महायान परम्परा अनुसार समथ विपश्यना ध्यानको बारेमा 8औं शताब्दीमा रचना गरिएको भावना क्रम नामक ग्रन्थलाई आधार मानेर धर्मदेशना हुँदै आएको छ। र अहिले हामी विपश्यनाको बारेमा कुरा गर्दैछौँ। विपश्यना ध्यान गर्ने व्यक्तिले सही कुन हो र गलत कुन हो भनेर छुट्याउन सक्ने ज्ञान पनि प्राप्त गर्छ। त्यसकारण हामीले हिजो पुद्गल आत्माग्रह र धर्म आत्माग्रह चाहिँ गलत धारणा थियो। पुद्गल अनात्मा भावना र धर्म अनात्मा भावना चाहिँ सही हो भन्ने कुरा चाहिँ धेरै तर्क वितर्क प्रमाणहरू पेश गरेर दृष्टान्तहरू दिएर कुरा गर्यौँ। आज हामीले विशेष गरेर धर्म अनात्मा भावनाको बारेमा पनि कुरा गर्नेछौँ। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि धर्म अनात्मा या धर्म भनेर के बुझ्यो? आँखाले हेर्ने धर्म रूप हैन, आँखाको धर्म के अरे रूप, कानको धर्म शब्द, कानले सुन्ने विषय शब्द, नासिकाको विषय गन्ध, जिब्रोको विषय स्वाद, शरीरको विषय स्पर्श, त्यस्तै मनको विषय मनकै परिकल्पनाको कुराहरू भए। यी विषयहरू र यी विषयहरू सबैलाई यहाँ के भनिन्छ त? धर्म भनिन्छ, धर्म भनिन्छ। त्यसकारण यो धर्म चाहिँ यसमा कुनै पनि सत्ता सिद्ध छ भनेर पकड नगर्नु नै हैन, सही विश्लेषण गरेर सही अनुसन्धान गरेर हैन त्यो ग्रहबाट मुक्त हुनु नै धर्म अनात्मा भन्ने भयो है। त्यसकारण अब यसमा तीनटा कुरा आउन सक्छन्। अब महायानको गहिरो विपश्यना गर्दाखेरि सबभन्दा पहिला त के बुझ्न पर्यो भन्दाखेरि बाह्य वस्तुको सत्ता सिद्ध छ कि छैन यो बुझ्न पर्यो। बाह्य वस्तु भन्नाले जस्तै भौतिक रूपहरू हैन, जल, अग्नि, वायु, पृथ्वी भौतिक हैन, जस्तै अनि भौतानीहरू रूप, गन्ध, शब्द आदि, यी बाह्य वस्तुहरू के साँच्चीकै हामीले सोचे अनुसार हामीले परिकल्पना गरे अनुसार नै छन् त भनेर एकपटक त्यसतर्फ विचार गर्न जरुरी छ। र हामीले यसरी हेर्दाखेरि जस्तो रूपको कुरा आयो, हाम्रो आँखाले रूप देखिन्छ, आँखा छौन्जेल त्यो रूप छ, त्यो देखिने आँखाबाट रूप देखिने विज्ञान छौन्जेल रूप छ।
जब त्यो विज्ञानले देखिने कार्य बन्द भएपछि त्यो विज्ञानको लागि रूप छ कि छैन भन्ने कुरा आयो। यो प्रतीत्य समुत्पादको नियम अनुसार चाहिँ जब त्यो रूप देखिने विज्ञानको उपस्थिति छैन, त्यो रूप पनि छ भनेर मान्न कुनै पनि आधार छैन, कुनै पनि प्रमाण प्रस्तुत गरेर प्रमाणित गर्न सकिँदैन। यी कुराहरू हो। साँच्चीकै रूप बाहिर छ त? यो मन रूप देख्ने विज्ञान भनौँ कि मन भनौँ कि यसको भर नपरेकन त्यो बाहिरको रूप टिकेको छ त? त्यही कुराको बारेमा आज हामी अनुसन्धान गर्नेछौँ। यसरी अनुसन्धान गरेको अवस्थामा मनलाई छोडेर, रूपलाई देख्नेवाला मनलाई छोडेर अलग्गै रूप चाहिँ सत्तासिद्ध छ भनेर भन्नु चाहिँ कुनै पनि प्रमाण छैन। मनलाई छोडेर रूप अलग्गै सत्तासिद्ध छैन भन्नेमा चाहिँ प्रमाण छ, हैन? त्यसैले जब रूप देख्ने मन छ, रूप पनि छ। जब रूप देख्ने मन छैन, रूप पनि छैन। जब तपाईँ घरमा हुनुहुन्छ, तपाईँ घरमा हुँदै तपाईँको घर छ। जब तपाईँ घरबाट बाहिर गयो, तपाईँको लागि घर पनि छैन। यो अलिकति विश्लेषण गरेर अनुसन्धान गर्ने प्रक्रिया हो साधक साधिकाहरू। त्यसकारण हामीले रूपमा आसक्ति गर्छौँ, रूपमा हामीले चाहिँ एकदमै चिन्ता गर्छौँ। यो सबै कुराहरू चाहिँ प्रतीत्य समुत्पादको नियममा टिकेको रहेछ भन्ने कुरा बोध भयो भने मनको चिन्ता दूर हुन्छ। रूपप्रति जागेको राग रिसहरू पनि दूर भएर जान्छ। त्यसकारण जुन रूप भन्ने छ त्यो चाहिँ त्यसको स्वभाव चाहिँ मनलाई आड नलिकन हेर्ने हो भने त्यसको स्वभाव पनि सिद्ध छैन, त्यो निस्वभाव छ। तर मनलाई नै आड लिएर त त्यो छ नि भनेर भन्ने हो भने जब अर्कोको भर परेर रहेको हुन्छ त्यो स्वभाव सिद्ध हुँदैन, हैन? राङसिन दानी चोमिन त स्यानल त्यो मेपा आचार्य नागार्जुनले मूल प्रज्ञामा यदि जुन स्वभाव सिद्ध हुन्छ त्यो अरूको भर परेर रहेको हुँदैन, त्यो स्वभावैले सिद्ध हुनुपर्छ, कसैको भर नपरिकन, तब नै त्यसलाई स्वभाव सिद्ध भनिन्छ। जब अरूको भर परेर टिकेको हुन्छ त्यसलाई पनि स्वभाव सिद्ध भनिँदैन। भन्दाखेरि अब रूप स्वयं पनि स्वतन्त्र रूपमा नटिकेकोले स्वभाव सिद्ध छैन, र मन रूपलाई देख्ने आँखाको विज्ञान मनमा भर परेर रहेकोले पनि त्यो अरूको भर परेर टिकेकोले र त्यो स्वभाव सिद्ध छैन। त्यसैलाई धर्म नैरात्मा अथवा त्यसलाई शून्यता भनियो। पुद्गल अनात्मा मात्रै होइन कि पुद्गल अनात्मा, फेरि तपाईँले यो भाषा बिर्सिनु भयो होला, म भन्ने छैन भन्नेलाई चाहिँ पुद्गल अनात्मा। पुद्गल अनात्मा नभएको मात्रै होइन कि धर्म अनात्मा पनि त्यस्तै प्रकारले परीक्षा गरेर हेर्दाखेरि त्यसको स्वभाव सिद्ध छैन भनेर विपश्यना ध्यानले भावना गर्नुपर्ने छ। त्यसकारण यहाँ धर्म अनात्मा धर्म अनात्मा भनियो। यो धर्म भनेको के हो? अब अहिले आएर धर्मलाई मान्छेहरूले गलत ढङ्गले प्रयोग गरिरहेछन्। गुरु भन्ने शब्दलाई गलत ढङ्गले प्रयोग, गलत व्यक्तिहरूलाई पनि गुरु गुरु भन्छन्। त्यसकारण असली यहाँ धर्म भनेको के त भने धर्म भनेको चाहिँ पञ्चखण्ड, रूप वेदना संज्ञा संस्कार विज्ञान धर्म, यो धर्म हो। त्यस्तै 12 आयतन, भित्रका 6 आयतन, 6वटा इन्द्रिय र बाहिरका 6वटा विषय गरेर 12 आयतन, यी पनि धर्म भए। त्यस्तै 18 धातु हैन, 18 धातु भन्दाखेरि अब विषय 6वटा, अनि त्यसलाई हेर्नलाई मद्दत दिने इन्द्रिय 6वटा र त्यसलाई जान्ने विज्ञान 6वटा गरेर 6 3 18। यसलाई पनि 18 धातुलाई पनि धर्म भनिन्छ हैन। यहाँ धर्म भन्ने अर्थ चाहिँ छोटकरीमा यो स्कन्ध, आयतन र धातु, यति चाहिँ विपश्यना ध्यान गर्ने व्यक्तिले जानेकै हुनुपर्छ। 1 2 3। यदि तपाईँले स्कन्ध, आयतन, विपश्यना जान्नु भएको छैन भने तपाईँले सही विपश्यना गर्न सक्नुहुन्न। विपश्यनाको भावनाको भाविता गर्नुको लागि पञ्चस्कन्धलाई जान्नु पर्यो, 12 आयतनलाई जान्नु पर्यो र 18 धातुलाई जान्नु पर्यो। यति नसके पनि कमसे कम पञ्चस्कन्ध त जानेकै हुन पर्यो। अन्यथा यो भगवान बुद्धले बताएको कुराहरू तपाईले बुझ्न खोजे तापनि गाईबाट दुध दुहुनु खोजेर थुनलाई छोडेर सिङबाट दुध आउँछ भन्ने सरह हुन्छ। तसर्थ साथीसाथीकाले चाहे श्रावकयान होस्, चाहे महायान होस्, चाहे वज्रयान होस्, तिनै यानमा पञ्चस्कन्धको ठुलो महत्त्व छ। यसलाई बुझ्नै पर्छ। यसैले आधार मानेर अभ्यास साधनाहरू चाहिँ अगाडि बढ्ने गर्छ। तसर्थ अहिले हामीले जुन ग्राहग्राही रूपमा अथवा विषय र विषयको रूपमा, र विषय भनेको चाहिँ हेर्ने स्थान, विषय भनेको चाहिँ हेर्नेवाला, ग्राहग्राही भन्छ यसलाई, ग्राहग्राही, ग्राहग्राहीको रूपमा देखा परेको यो पञ्चस्कन्ध, यी आयतन, यी धातुहरू हैन, झट्ट हेर्दाखेरि मनभन्दा अलग्गै स्वतन्त्र रूपमा टिकेको जस्तो देखिन्छ कि देखिँदैन? हो कि हो कि लाग्छ कि लाग्दैन? अवश्य लाग्छ। पञ्चस्कन्ध, 18 धातु, 12 आयतनहरू आफ्नै स्वतन्त्र रूपमा टिकिरहेको हैन, त्यस्तो आफूलाई लाग्छ। तर असलीमा त्यस्तो हो त? असलीमा त्यस्तो होइन। तिनीहरूलाई ग्राह गर्ने, पक्ड्ने मनलाई छोडेर त्यो स्वतन्त्र रूपमा अलग्गै भनी त सिद्ध गर्न सकिँदैन हैन। जसरी बच्चालाई छोडेर आमा भन्ने सिद्ध गर्न सकिँदैन, आमालाई छोडेर बच्चा भनेर पनि सिद्ध गर्न सकिँदैन। जब बच्चा जन्मियो अनि त्यो केटी मान्छे बल्ल आमा भन्ने नाम पाउँछ। जब त्यो केटी आमा बन्यो, जब त्यो कसको बच्चा, फलानेको बच्चा भनेर नाम पाउँछ। स्वतन्त्र रूपमा त सिद्ध छैन। एक अर्कोमा भरोसा गरेर, एक अर्काको आड लिएर टिकेको मात्रै छ हैन। तर हाम्रो अविद्या अज्ञानले गर्दाखेरि साँच्चीकै छ, स्वतन्त्र छ, सत्तासिद्ध छ भनेर पक्रिरहेका हुन्छौँ। त्यो त मात्र हाम्रो कल्पना, अनादिकालदेखिको कल्पनाको वासनाले गर्दाखेरि त्यो भएको मात्रै हो हैन। यसरी त्यसको चिराफार गरेर चिन्तनमयी चाहिँ विपश्यना ज्ञानले हेर्ने हो भनेदेखि ती कुराहरू हामीले सोचे जस्तो चाहिँ छैनन्। अनि हामीले जुन रूप देखिरहेका छौँ, रूप देखिरहेका छौँ, यो रूप जुन मनभन्दा अलग्गै रूपमा हैन देखा परिरहेको छ, अनि यो के साँच्चीकै हुन पनि होइन र, साँच्चीकै भएर देखिएको होइन र भन्दाखेरि साँच्चीकै भए जस्तो त लाग्छ, हो कि हो कि लाग्छ, तर त्यो त लोक व्यवहारको हिसाबले मात्रै हो। असली परीक्षा गरेर हेर्ने हो भने हामीले देखि जस्तो रूप त, त्यस्तो ठोस रूप त त्यहाँ छैन। जस्तो तपाईँले मेरो हात देख्नुभयो हैन, यो दाहिने हात देख्नुभयो, यसलाई हामी दाहिने हात भन्छौँ। दाहिने हातको माझी औँलाको टुप्पादेखि लिएर यहाँ माथि काँधको भागसम्मलाई हात भनी त भनिन्छ, ठोस लाग्छ, साँच्चीकै देखे जस्तो पनि लाग्छ।
र असलीमा विपश्यना ध्यानले हेर्दाखेरि यहाँ त्यस्तो सोलिड, त्यस्तो चाहिँ त्यो ठोस जुन अहिले हामीले हात भनिरहेका छौँ त्यो छ त, त्यो छ त भनेर एकपल्ट नजिक गएर खुब राम्रोसँग जस्ताको तस्तै परीक्षा गरेर हेर्ने हो भने यस्तो हात त त्यहाँ पाइँदैन, यस्तो हात त त्यहाँ पाइँदैन। अझै पनि हात नभए तापनि औँला छन्, हत्केला छन्, पाखुरा छन्, पाखुरा के अरे यो नारी छ, कुइनाको भाग छ, पाखुरा छ नि त भन्यो भने त्यसमा पनि यही हिसाब किताब लागू हुन्छ। यसलाई पनि यसो गहिराइमा गएर परीक्षा गरेर हेर्ने हो भने यसको पनि हालत त्यही हो। ठोस जुन हामीले देखेका छौँ त्यो त्यहाँ छैन, रहँदैन। लौ ठिक छ, यो भएन, अब औँलाहरू त छन् नि, यहाँ पनि यही युक्तिसँग लागू हुन्छ। यसरी हेर्दाखेरि औँलाको गाँठी सबै खोज्दाखेरि औँला पनि भेटिँदैन। यसरी खोज्दा खोज्दा अब एउटै त नभनौँ त मोटामोटी तौरबाट अहिलेको क्वान्टम फिजिक्स भन्ने एउटा वैज्ञानिकको एउटा सिद्धान्त छ, झन्डै झन्डै त्यही प्रकारको जस्तो पनि हुन आउँछ, तर त्योभन्दा पनि हामी अहिले सूक्ष्म किसिमको विश्लेषण गर्दैछौँ हैन। क्वान्टम थ्योरीले गरेको विश्लेषण भन्दा पनि अझै सूक्ष्म किसिमको विश्लेषण हुँदैछ। त्यसो भएकोले अन्तिममा पुगेपछि के छ त भन्दाखेरि अन्तिममा पुगेपछि परमाणु, परमाणु भन्ने बुझ्नुहुन्छ नि, त्यसको चाहिँ चरम अवस्था भनेर एक किसिमले अहिले एकछिनको लागि मानिदिउँ, यो रूपको चरम अवस्था चाहिँ परमाणु। त्यहाँभन्दा उता अब त्यसलाई परीक्षा गर्नै मिल्दैन, काट्नै मिल्दैन, त्यसलाई चाहिँ पोल्नै मिल्दैन, त्यस्तो चाहिँ त्यो चाहिँ सही सत्य हो, परमाणु चाहिँ सही सत्य हो भनेर पनि एकछिनको लागि मानिदिउँ अरे। तर त्यो परमाणु भनेर जुन तपाईँले सत्य हो भनेर मान्नु भएको छ त्यसको पनि विश्लेषण हुन्छ, त्यसको पनि परीक्षा हुन्छ। कसरी? यो महायानको विपश्यनाको प्रज्ञाले, चिन्तनमय प्रज्ञाले त्यसको पनि जुन तपाईँले परमाणु भनेर जुन सत्य हो भनेर स्वीकार्नु भएको छ त्यसको पनि परीक्षा हुन्छ। हेर्नु है, परीक्षा कसरी हुन्छ त भन्दाखेरि परीक्षा यसरी हुन्छ, जुन तपाईँले सत्य सत्ता सिद्ध भनेर स्वीकारेको परमाणु छ त्यसको अझै पनि भागबण्डा हुन्छ कि हुँदैन, यो प्रश्न हो। अनि त्यसको त भागबण्डा हुँदैन, त्यो त अब चरम अवस्था हो, त्यो सिङ्गो एउटा, त्यसको भागबण्डा त्यसलाई दुईटा भनेर हेर्न मिल्दैन, त्यसको भागबण्डा हुँदैन भनेर तपाईँले भन्ने हो भने यहाँ के, यहाँ यो परीक्षाबाट यो अनुसन्धानबाट परीक्षा गर्दाखेरि त्यसको पनि भागबण्डा हुन्छ। कसरी? जसरी त्यसलाई केन्द्र बिन्दुमा राखिदिनुहोस् त कम्पास घुमाए जस्तो वरिपरि छवटा अन्य अणुहरू राखिदिनु, पूर्व पश्चिम उत्तर दक्षिण तलमाथि छवटा अणुहरूको बिचमा जुन तपाईँले सत्ता सिद्ध भनेको परमाणु छ त्यसलाई राखेर हेर्नुहोस् त, त्यसको भागबण्डा गर्न सकिन्छ। त्यो सिङ्गो छैन, त्यो सिङ्गो छैन, किनकि त्यसले पूर्वपट्टि हेरेको भाग, दक्षिणपट्टि हेरेको, पश्चिम उत्तर तल माथि हेरेको छवटा दिशामा छ पक्ष हिसाबले हेरिरहेको हुन्छ। छ पक्ष हिसाबले हेरिरहँदाखेरि अब त्यसलाई सिङ्गो कसरी भन्ने? यदि पूर्वपट्टि हेरेको नै सबै नै हो, सबैपट्टि हेरेको त्यही हो भनेर भन्ने हो भने त पछि त्यो परमाणुमा जतिसुकै अन्य परमाणु थुपारे पनि अनि त्यो त ठोस बन्नै नसक्ने हुन जान्छ, परमाणुमै सीमित रहन जान्छ। होइन, त्यसो होइन, पूर्व पश्चिम उत्तर दक्षिण हेरेको त्यसो पक्ष भिन्न भिन्न हो भनेर मान्ने हो भने त त्यसको भाग लागिहाल्यो। भाग लागेपछि त्यसले एक भन्न मिलेन, त्यो अनेक भयो।
ल ठिकै छ, अनेक भयो नि त, अनि के भयो त भन्दाखेरि अनेक भयो भनेपछि एक सिद्ध भएन। त्यहाँ एक्लो सिङ्गो भनेर जुन एउटा चाहिँ दाबी गरिएको थियो, त्यो सिङ्गो जसको भाग लाग्नै सक्दैन भनेर दाबी गरेको थियो, त्यो एक पनि त्यहाँ टिकेन, किनकि त्यो अनेक भयो रे। अनेक भए पनि होस् त के फरक पर्यो भने जब एक सिद्ध छैन भने अनेक कसरी सिद्ध हुन्छ? एक बिना दुई त हुँदैन, कमसेकम दुई हुनलाई एक त त्यहाँ उपस्थित हुनु पर्यो। एक नै त्यहाँ एक भन्ने नै एउटा सिङ्गो एक भन्ने नै त्यहाँ पुष्टि गर्न नसकिरहेको अवस्थामा अनेक पनि पुष्टि हुँदैन। हो एवं रीतले बाह्य पदार्थहरू, बाह्य वस्तुहरू अथवा भौतिक वस्तुहरूको परीक्षा गरेर हेर्दाखेरि लगभग क्वान्टम थ्योरीलाई पनि नाघेर जाने जस्तो यहाँ देखियो नि त, हैन? क्वान्टम थ्योरीमा अन्तिमै र वेब जस्तो त मान्छे के अझै अब यो चाहिँ 2500 वर्ष पहिला सम्यक भगवानले आज्ञा भएको देशनाहरू हो, अहिलेको होइन, हेर्नु है। त्यसकारण यो चाहिँ बाहिरी वस्तु पनि हाम्रो मन छौन्जेल त्यो हो कि हो कि ढङ्गले रहेको हुन्छ, मनलाई छोडेर स्वतन्त्र रूपमा त त्यो टिकेको हुँदैन भनेर यो हो धर्म नैरात्मा, हैन? रूप पनि स्वभावैले सिद्ध त छैन रहेछ भन्ने कुरा आयो। अब उसो भए अहिले हामीले जुन देखिरहेका छौँ, सुनिरहेका छौँ, परिकल्पना गरिरहेका छौँ, यो हो के त, हो के त भनेर भन्दाखेरि यो त चन्द्रमाको प्रतिबिम्ब देखिए जस्तै भयो। नहुँदा नहुँदै पनि, ठोस नहुँदा नहुँदै पनि, अणु परमाणु नहुँदा नहुँदै पनि देखिएको भयो। त्यो त आकाशको चन्द्रमाको प्रतिबिम्ब पानीभित्र छाया देखेको जस्तै भयो। त्यो त एउटा भ्रम मात्रै भयो, भ्रम, हैन? भ्रममा परेर म देख्नेवाला, त्यो देख्ने स्थान भनेर द्वैत भावनामा दुई किसिमको हेराइ, देख्नेवालालाई एउटा हेराइ, देख्ने स्थान गरेर हेरिएको मात्रै हो। असलीमा त्यो मनलाई छोडेर त्यो मनले देखेको विषय छुट्टै छ भनेर त सिद्ध त गर्न सकिँदैन। उसो भए सिद्ध गर्न नसके पनि देखिन त छ त, देखिएको त छ नि त। त्यो देखिएको कारण चाहिँ के होला त? के कारणले रूप देखियो त? आँखाले रूप देख्छ, आँखाको विज्ञानले रूपलाई जान्दछ भने के कारणले देखिएको? देखिएको कारण के हो त? साँच्चीकै छ जस्तो लाग्छ। यो के कारणले हो भन्दाखेरि यो सबै अनादिकालदेखि हाम्रो मनमा बसेको रूपप्रतिको वासना, रूपप्रतिको वासना अर्थात् उल्टो धारणाले गर्दाखेरि नै आसक्ति भएर हामीले यो रूप देखियो। यो वासनाको कारणले देखिएको हो, बाहिर ठोस पदार्थ सिद्ध भएर देखिएको त होइन। त्यो रूप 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 भन्ने वासना हाम्रो मनमा अनादिकालदेखि यो रूप राम्रो, यो नराम्रो, यो कमसल, यो चाहिँ सकल, विभिन्न परिकल्पना गरेको वासनाहरू चाहिँ हाम्रो मनमा रहँदै आएको छ। त्यो वासनाले गर्दाखेरि नै बाहिर रूप ठोस रूपमा चाहिँ साँच्चीकै छ कि जस्तो देखिएको हो। उदाहरणको लागि छाताको छाया, जब छाता उगारेपछि तल छाया देखियो, छाता बिना छाया त टिक्न सक्दैन, र पनि यो छाता अलग्गै छाया अलग्गै जस्तो लाग्छ हामीलाई, त्यो लाग्छ, हामीले त्यसरी धारणा बनाइरहेका हुन्छौँ। तर असलीमा त छाताबाट नै छाया देखा परेको हो। त्यस्तै यी राम्रा रूप, यी नराम्रा रूप, यी तटस्थ रूपहरू पनि हाम्रो भित्री मनमा रूपप्रतिको वासनाहरू पहिल्यैदेखि नै त्यहाँ चाहिँ कायम रहेकोले त्यसले गर्दाखेरि अनि न्यु पाउन साथ बाहिर त्यो देखा पर्न थाल्छन्। बाहिर ठोस भएर देखेको होइन कि भित्रको कारणले बाहिर देखेको हो भनेर चाहिँ बुझ्नु पर्यो। अब तात्पर्य के रहेछ कारण भनेको वासना, वासना अनादिकालदेखिको वासना रहेछन्, त्यो वासनाको कारणले नै देखिएको हो। अब यसलाई हामीले कसरी स्वीकार्ने त? उदाहरणबाट स्वीकार्नुपर्छ। सिधै कुरोलाई पचाउन त गाह्रो हुन्छ, सजिलोसँग बुझ्नुलाई उदाहरणबाट स्वीकार्नुपर्छ। जस्तो कि सपनामा देखिएको रूप, यहाँ सपनाको उदाहरण दिएको छ। सपना पनि एउटा अलग्गै संसार, हाम्रो लागि अलग्गै संसार बनेको हुन्छ। सपना देख्नुभन्दा पहिला सुत्नु पर्यो। सुत्दाखेरि सुत्नु निदाउनुभन्दा पहिला एकपल्ट बेहोसी अवस्थामा पुग्नु पर्यो। बेहोसी अवस्थामा पुगिसकेपछि हाम्रो मन घना निद्रामा सूक्ष्म अवस्थामा पुग्छ। सारा इन्द्रियहरू चाहिँ निष्क्रिय भएर जान्छन्, मात्र आलय विज्ञान नामक मन मात्रै सक्रिय भइरहेको हुन्छ। र त्यति बेला हामी के भन्छौँ? घना निन्द्रा भन्छौँ। सपना पनि देखेका हुँदैनौँ। अब यता अन्यहरूले त्यसलाई सुसुप्ति अवस्था भन्छन्। अनि त्यो घना निन्द्राबाट फेरि हल्का अवस्थामा आइसकेपछि अनि सपना देख्ने हो। हेर्नु है, अब सपना त झुटो हो। सपना झुटो कहिले हुन्छ? जुन क्षणमा तपाईँ बिउजिन हुन्छ अनि मात्रै झुटो हुन्छ। सपनाकै अवस्थामा त झुटो हो भनेर भन्न सकिँदैन। सपनाकै अवस्थामा त सबै सत्य हो तपाईँको लागि। त्यहाँ आइया आशा पीडा सुख सुविधा सबै त्यहाँ भोगिरहेको हुन्छ। त्यहाँ कैयौँ वर्ष पनि जीवित रहेको हुन्छ सपनाभित्रै। हेर्नु है, सपनालाई झुटो भन्ने, सपना देख्नेकै हिसाबले झुटो भन्ने कुनै पनि आधार छैन, कुनै पनि प्रमाण छैन। जुन बेला तपाईँ बिउजियो, ला त्यो त सपना पो रहेछ भन्ने भयो, अनि मात्रै त्यो झुटो हो भनेर चाहिँ तपाईँले मान्नुपर्ने हो। त्योभन्दा पहिला सपनाको अवस्थामा त सबै सत्य नै थियो। त्यस्तै यो विश्व ब्रह्माण्डमा हामीले जुन सोचिरहेका छौँ, जसरी ठोस पदार्थ भनेर पक्रिरहेका छौँ, यो सबै सपना जस्तै अवस्था हो। जब त्यो सपनाबाट, लामो सपनाबाट बिउजेपछि ऊ बुद्ध भयो र उसले बल्ल जान्छ कि यो झुटो हो भनेर बल्ल बल्ल बोध हुन्छ नि, होइन? त नबिउजुन्जेलसम्म त सत्य हो, होइन? जङ्गली हात्ती देखेकै हो, जङ्गली हात्तीले हामीले सपनामा लखेटेकै हो, हामी डराएकै हो, आफ्नो ज्यान बचाउनलाई भागेकै हो, यी सबै त सत्य जस्तै लाग्छ। तर त्यो सपनामा त्यो जङ्गली हात्ती, डरलाग्दो हात्ती साँच्चीकै थियो त? तपाईँको मनबाटै देखिएको प्रतिबिम्ब होइन र मनभन्दा अलग्गै ठोस रूपमा त्यो सिद्ध गर्न सकिन्छ र? सकिँदैन। त्यस्तै हामीले अहिले जुन लोभ गर्ने, रिस गर्ने, कोहीलाई शत्रु भन्यौँ, कोहीलाई मित्र बनायौँ, कोहीलाई ए हामीले चिनेनौँ भनेर व्यवस्था गऱ्यौँ, यो सारा घटना पनि एक किसिमले सपना जस्तै हो। जुन दिन तपाईँ यो लामो सपनाबाट बिउजिनुहुन्छ, सबै छर्लङ्गे सत्यको दर्शन पायो, तपाईँ बुद्ध भयो, हैन? अब त्यो कस्तो अवस्था हो भन्दाखेरि वचनभन्दा पर, यो वचनले यस्तो हो भनेर भन्न सक्ने अवस्था त छैन, हैन? कल्पनाभन्दा पर, कल्पना नै यस्तो भनेर भन्न सक्ने अवस्था पनि छ। सानो उदाहरण, तपाईँ बिहानै आफ्नो ओछ्यानमा सुतेर आँखा चिम्मा गरेर जुन क्षण तपाईँले आँखा खोल्नुहुन्छ, फ्याट्ट खोल्दाखेरि तपाईँले के देखे त भन्न सक्नुहुन्छ? सक्नुहुन्न। अनि बिस्तारै है मैले बत्ती देखेँ, घर देखेँ, रुम देखेँ, यो सबै त्यो सबै कल्पना आइसक्यो त्यहाँ। पहिलो क्षणमा तपाईँको आँखाले देख्यो के, त्यति बेलाको जुन क्षण छ त्यहाँ तपाईँले भन्न सक्नुहुन्छ? यति सजिलो त छैन। त्यस्तै यो जति पनि हाम्रो बाह्य दृश्यहरू देखेको यो सबै हाम्रो मनमा भएको अनादिकालदेखिको वासनाले गर्दाखेरि नै देखिएको हो।
न कि ठोस पदार्थबाट। यो चाहिँ महायानको विपश्यनाले यसरी चाहिँ परीक्षा गरेर, चिन्तनमय विपश्यनाले परीक्षा गरेर यदि गर्छ र त्यसलाई आधार मानेर अनि विपश्यनाले भावनामय प्रज्ञामा गएर भावित गर्दछ। यसरी यहाँ कुरुको चुरो के बुझ्यो त? हामीले आँखाले देखिने रूप, कानले सुन्ने शब्द, नासिकाले लिने गन्ध, जिब्रोले लिने स्वाद, शरीरले थाहा पाउने खड्ब स्पर्श र मनका विषयहरू यो मनभन्दा अलग्गै स्वतः सिद्ध चाहिँ छैन भन्ने कुरा चाहिँ यसरी निचोरमा आइयो। अब मन हो त के त? सबै मनकै एउटा प्रतिबिम्बित भएर देखिरहेको छ भने मन चाहिँ के हो त भन्दाखेरि अब मनको बारेमा हामी कुरा गर्नेछौँ। यी भौतिक रूपहरू जुन ठोस रूपमा देखिएको जस्तो हामीलाई भान भइरहेको छ, यो मनभन्दा अलग्गै छैन, अलग्गै सिद्ध गर्न सकिँदैन भनेर साधक साधिकाले यसरी विचार गरिसकेपछि अनि सम्यक भगवानले पनि के आज्ञा भएको छ भन्दाखेरि लङ्का अवतार सूत्रमा त्रिधातु नै चित्त मात्रम, यो विश्व ब्रह्माण्ड नै मन मात्रै हो, मनकै गेम भइरहेछ हैन, त्यही मात्रै हो भनेर आज्ञा भएको छ हैन। कहाँ? लङ्का अवतार सूत्रमा हैन। यो लङ्का अवतार सूत्रमा हामीले बुद्ध वचन भनेर मान्दैनौँ भनेर भन्ने हो भने त यो बुद्ध वचन हो भनेर पुष्टि त धेरै किसिमले गरिसकियो, धेरै प्रमाण प्रस्तुत गरिसकेको छ। प्रमाण प्रस्तुत गरेर पुष्टि भइसकेपछि पनि मान्दिन भनेर भन्नेहरू छन् भने मूर्खसँग त पण्डित डराउन पर्ने हुन्छ, मूर्खसँग त कसले कुरा गर्ने हैन, त्यो पनि बुझिदिनु होला। त्यसकारण लङ्का अवतार सूत्र सम्यक भगवानको वचन हो, त्यसमा चाहिँ त्रिधातु नै चित्त मात्र भनेर सम्यक भगवानले आज्ञा भएको छ। अघि त्यो ढङ्गले युक्तिसङ्गत परीक्षा गर्दाखेरि पनि यो कुरा पुष्टि भयो भने भगवान बुद्धको वचनले पनि यो भनेकोले बुद्ध वचन पनि सत्य भयो भन्ने कुरा। त्यसमा बुद्ध वचन सत्य, सुरुमै बुद्धले भनेको सत्य हो भनेर अन्धाधुन्द गरेर स्वीकार्ने बुद्ध अनि यो भगवान बुद्धको अनुयायीहरूको चलन त्यस्तो छैन। भगवान बुद्धले भनेको भन्दैमा तुरुन्तै हो नहो भनेर तत्कालै स्वीकार्ने होइन, पहिला त्यसलाई युक्तिसङ्गत त्यो परीक्षा गरेर पुष्टि गर्ने, त्यसपछि हो भगवानले पनि यो भन्नुभएको छ भनेर भगवान बुद्धको वचनमा विश्वास आयो कि आएन? हो, त्यसलाई भन्छ श्रद्धा पैदा भयो, श्रद्धा उत्पत्ति भयो, अनि बुद्धम शरणं गच्छामि हुने भयो कि भएन? हो, त्यो खालको बुद्ध शरणं गच्छामि चाहिँ अब कसैले पनि जे भनेर पनि डगमगाउन सक्दैन। ऊ त अब बुद्ध शरणमा निर्वाणतर्फ लागिसक्यो हैन। त्यो भयो। यसरी बुझौँ। अब साधक साधिकाले यो भाजन लोक र सत्वलोक, के अरे भाषा अलिकति अप्ठ्यारो अप्ठ्यारो भाषा छ है। भाजन लोक सायद तपाईँले कहिले पनि सुन्नु भएको छैन होला यो शब्दहरू। भाजन लोक शब्द, भाजन लोक भनेको चाहिँ प्राणीहरू बस्ने ठाउँ, यो विश्व ब्रह्माण्डहरू भयो, यसलाई चाहिँ भाजन लोक भन्छन्। सत्वलोक भनेको चाहिँ त्यहाँ बस्ने व्यक्तिहरूलाई चाहिँ सत्वलोक हैन। भाजन लोक र सत्वलोकमा जे जति पनि चिज बीज व्यक्तिहरू छन् त्यो सबै मनकै प्रतिबिम्बको रूपमा देखिरहेका हुन्छौँ। असलीमा चाहिँ, नक्कलीमा चाहिँ यो अलग्गै ठोस पदार्थ भनेर चाहिँ लिइरहेका हुन्छन्, त्यो त भ्रम हो। असलीमा चाहिँ मन नै प्रतिबिम्बित भएर है बाह्य रूपमा त्यो वासनाको कारणले देखा परिरहेको हुन्छ हैन। अब यो यति सजिलो पचाउन त सकिँदैन यो कुरालाई, र पनि मसिनो किसिमले विश्लेषण गरेर हेर्ने हो भने यी कुराहरूलाई हैन स्वागत गर्न सकिन्छ। अब सानो उदाहरण, यदि बाहिर कुनै व्यक्ति ठोस रूपमा छ भने तपाईले त्यो व्यक्तिलाई तीन किसिमले हेर्न सक्नुहुन्छ। या त शत्रु मानेर, या त मित्र मानेर, या त तटस्थ मानेर। तटस्थ भने बुझ्नुहुन्छ नि, नचिनेको भनेर हेर्न सक्नुहुन्छ। त्यो शत्रु मानेर हेर्ने पनि तपाईँको मनको कारणले हो, बाहिरको कारणले होइन। मित्र मानेर हेरे पनि मनको बलबाट हो, तटस्थ मानेर हेरेको पनि मनको बलबाट हो। अस्ति पनि मैले एउटा उदाहरण पेश गरिसकेँ। एउटा एकदमै सुन्दरी नारीको मृत्यु हुन्छ। उसको प्रेमी रुँदै रुँदै त्यो प्रेमिकाको लासलाई लिएर शमशान घाट पुर्याउँछ। ऊ एकदमै माया गर्छ, उसको लासलाई तुरुन्तका तुरुन्तै उसले चाहिँ आगो लाउन सक्दैन, एकदम माया लाग्यो। उसको शरीरलाई हेरेर ऊ दुरु दुरु रोएर बसेको छ। उसको हरेक शरीरको अङ्ग प्रत्यङ्ग उसको लागि प्रिय छ। त्यहाँ उसको लागि, त्यो प्रेमीको लागि त्यो प्रेमिकाको हरेक अङ्ग प्रत्यङ्ग प्रिय छ। त्यहाँ कुनै पनि उसले त्यो प्रेमिकाको अङ्गलाई उसले अशुभको रूपमा हेर्दैन, सफाको रूपमा हेर्छ। त्यही छेउमा एकजना तपस्वी छन्, उसले पनि त्यो शरीरलाई हेरिरहेको हुन्छ। त्यहाँ उसले कुनै पनि पवित्र कुरा भेट्दैन, शुद्ध कुरा भेट्दैन। त्यहाँ शरीरका 9वटा प्वालबाट झर्ने तत्त्वहरू सबै एउटा सूची अपवित्रको रूपमा उसले देख्दछ। ठिक त्यही नजिकै एउटा बाघ पनि आफ्नो आहारा खोज्दै आइरहेको छ। उसले त्यो नारीको शरीरलाई उसले एकदमै स्वादिष्ट भोजनको रूपमा हेरिरहेको हुन्छ। हेर्नु है, त्यसो हो त एउटै शरीर हो, तीनजनाको हेराइमा तीन किसिमको त्यो कसरी भएको त? त्यो बाहिर ठोस सिद्ध भएर भएको हो त? होइन, भित्र आफ्नै मनको वासनाको कारणले त्यो रूपमा चाहिँ त्यहाँ प्रतिबिम्बित भइरहेको छ। आफ्नै मन त्यहाँ प्रतिबिम्बित भइरहेको छ, हैन? एवं रीतले बाह्य कुराहरूमा हामीले आसक्ति गर्न जरुरी छैन, किनकि हाम्रै मनको वासनाबाट प्रतिबिम्बित भइरहेको हो भन्ने कुरा चाहिँ यसरी बुझिन्छ। अब यसपछि अब सबै कुरा मनबाट नै उत्पत्ति भएको, मनकै प्रतिबिम्ब चाहिँ प्रतिबिम्बित भएको हो भने मन हो के त? मन चाहिँ के हो त? मनको स्वभाव के हो? मनको सच्चाइ के हो भनेर अब मनको परीक्षा गरिन्छ। चिन्तनमय प्रज्ञाले मनको परीक्षा गरिन्छ। यसमा चाहिँ सम्यक भगवान बुद्धको वचनमा चाहिँ मनको बारेमा के आज्ञा भएको छ भन्दाखेरि चाहिँ सबै विषय धर्महरू चाहिँ त्यसको स्वभावलाई प्रविचय एक एक गरेर केलाएर हेर्नुपर्छ, एक एक गरेर केलाएर हेर्नुपर्छ, अनि मात्र त्यसको सही सच्चाइमा पुग्न सकिन्छ। यत्तिकै त पुग्न सकिँदैन भनेर यहाँ सम्यक भगवानले यहाँ सबै भनेको छ। सबै विषय धर्म, केही विषय धर्म त भन्यो होइन, सबै विषय धर्म, सबै भन्ने शब्द आएको छ। अब त्यो सबै भन्ने शब्दभित्र के के पर्यो त? भौतिक कुरा पनि टाकटुकी त्यहीभित्र आएको छ। त मानसिक कुरा, मनसँग सम्बन्धित चित्त चैतसिकहरू पनि टाकटुकै त्यही सबैभित्र नै छन्, हैन? र त्यो चाहे त्यो भौतिक वस्तु होस् चाहे त्यो मानसिक वस्तु होस्, दुवैलाई चाहिँ एक एक गरेर परीक्षा गरेर चिन्तनमय प्रज्ञाले चाहिँ हेर्नुपर्छ र जान्नुपर्छ भन्ने कुरा भयो। अब यसलाई जान्नुको लागि चाहिँ यहाँ केही बुन्दाहरू प्रस्तुत भएको छ। कसरी जान्ने त, हैन? सबभन्दा पहिले मन के हो त भन्ने एउटा, यदि मन पनि सही सच्चाइमा सत्तासित छैन भने त्यसलाई कसरी सिद्ध गर्ने भन्ने प्रमाण, र प्रमाणले पुष्टि गरेको फल र त्यही युक्तिसङ्गत अरूलाई पनि लागू हुने भन्ने कुराहरू छन्। सबभन्दा पहिला वास्तवमा मन भनेको के हो त भन्दाखेरि चाहिँ साधक साधिकाले समथ विपश्यना ध्यान गर्ने साधक साधिकाले यस प्रकार विचार गर्नुपर्दछ। पारमार्थिक दृष्टिकोणले मन पनि सत्ता सिद्ध त छैन। हेर्नु है, कुन दृष्टिकोणले रे? पारमार्थिक दृष्टिकोणले, चिन्तनमय प्रज्ञाले चाहिँ चिराफार गरेर खोजेर हेर्दाखेरि चाहिँ त्यसलाई पारमार्थिक दृष्टिकोणको अगाडि मन पनि टिक्न सक्दैन, मन पनि ठोस रूपमा चाहिँ टिक्न सक्दैन। हामीले जुन ठोस रूपमा यस्तो हुनु पर्यो भनेर सम्झेका छौँ नि, त्यस्तो किसिमको मन हुँदैन, हैन। सानो उदाहरण, मनलाई पनि तीन भाग लाग्न सकिन्छ। बितेको अतीतका मन, वर्तमानका मन र भविष्यका मन, तीन भागमा लाएर हेर्न सकिन्छ। बितेको मन पनि सत्ता सिद्ध छैन, किनकि त्यो टुङ्गिसक्यो। भविष्यको मन पनि अहिले उपलब्धि नै भएको छैन, आएको नै छैन, उत्पत्ति नै भएको छैन, त्यसलाई सत्ता सिद्ध कसरी भनौँ भने वर्तमानको मन पनि क्षणिक छ, बदलिने स्वभावको छ र त्यो वर्तमानको मन पनि भविष्य र अतीत र अनागतमा आड लिएर टिकेको छ। भविष्य र भूतकाल र भविष्यकाललाई आड लिएर वर्तमान टिकेको हुन्छ। यदि भूतकाल र भविष्यकाललाई छोडिदिने हो भने वर्तमान स्वतन्त्र रूपमा टिक्न सक्दैन, टिक्न सक्दैन। त्यसकारण दायाँ र बायाँ भने जस्तै दाहिने भएपछि मात्रै बायाँ टिक्यो, हैन? दायाँको अभावमा बायाँ भन्ने नै हुँदैन। त्यसकारण यो पनि प्रतीत्य समुत्पादको हिसाबले टिकेको हुन्छ र जुन चाहिँ एक अर्काको भरमा टिकेको हुन्छ त्यो स्वतन्त्र रूपमा रहेको हुँदैन। जुन कुरो स्वतन्त्र रूपमा रहँदैन त्यसलाई स्वभाव सिद्ध कसरी भन्ने? एवं रीतले मनलाई पनि यसरी चिराफार गरेर हेर्दाखेरि जब त्यो पनि एक किसिमले अघि बाहिरी भौतिक वस्तु भ्रमपूर्वक रूपमा देखिएको साबित भए जस्तै मन पनि त्यस्तै भ्रमपूर्वक रूपमा टिकेको साबित हुन्छ। अर्को पनि कारण छ, यदि मन सही सत्य हो भन्ने हो भने त रूप देख्ने मन, रूप देख्ने आँखाको मन, आँखाले रूप देखियो, अब त रूप त झुटो हो भनेर अहिले पनि हामीले यहाँ साबित गरिसक्यौँ। झुटो कुरोलाई देख्नेवाला त्यो पनि झुटै साबित हुनु पर्यो, हैन? सपनामा जसरी सपनामा देखिएका कुराहरू झुटा हुन् भने त्यसलाई देख्ने मन पनि सपनाकै मन, सपनाको मनै सपनाकै मन भए तापनि, मनै भए तापनि त्यो सपनाको मन भएकोले त्यो पनि झुटो हो भन्ने कुरालाई लिएर जुन झुटो कुरो ग्रहण गर्छ त्यो पनि हिसाब किताब त्यही लागू हुन्छ। देखिने स्थान झुटो छ भने देख्नेवाला पनि झुटो छ, हैन? हो, यसरी पनि मनमा पनि त्यही कुरा लागू हुन्छ। यदि होइन बाहिरको बाह्य वस्तु त झुटो भयो अरे मानिदिउँ, तर त्यसलाई देख्ने मन त सत्य छ नि, मन त सत्ता सिद्ध भएको छ नि भनेर एकछिनको लागि मानिदिउँ। त्यसरी मान्ने हो भने जसरी रूप बाहिरका रूप गन्ध शब्द आदि झुटा हुन्, त्यसलाई देख्ने मन पनि झुटो होइन भनेर कसरी भनौँ? किनकि त्यो सारा देखिएको त मनमा भएको वासनाबाटै प्रतिबिम्बित भएका हुन् भने जब मनबाट नै प्रतिबिम्बित भइरहेको छ भने त्यसलाई चाहिँ प्रतिबिम्बित पार्ने मनलाई चाहिँ सत्य कसरी भनौँ? त्यो पनि स्वतः झुटो भएर जान्छ भनेर यसरी चाहिँ मनको बारेमा अहिले हामी कुरा गर्दैछौँ। मन कसरी अनात्मा हो त? अनात्मा मात्रै होइन, मन कसरी धर्म अनात्मा हो त भन्ने बारेमा कुरा हुँदैछ। त्यसैले मनभन्दा बाहिरको झुटो अलग्गै छैन भनेपछि त्यो मन पनि त्यही सँगै हुने भएकोले त्यसको स्वभाव पनि त्यस्तै भ्रमपूर्वक भएको हुन्छ। अब यसलाई युक्तिसङ्गतले पुष्टि गर्नुपर्छ। जसरी बाहिरी बाहिरी भौतिक वस्तु मनकै वासनाबाट प्रतिबिम्बित भएका हुन् र त्यो सत्ता सिद्ध हुन सक्दैन, त्यस्तै त्यसलाई ग्रहण गर्ने, धारण गर्ने मन पनि त्यसरी नै सत्ता सिद्ध हुन सक्दैन भनेर भर्खरै हामीले माथि भन्यौँ। अब यसलाई पुष्टि गर्नुपर्छ, युक्तिसङ्गत प्रमाण प्रस्तुत गरेर पुष्टि गर्नुपर्छ। र यसरी पुष्टि गर्दाखेरि हामीले विभिन्न किसिमका रूप देख्छौँ। आँखाको विज्ञानले विभिन्न किसिमका रूपहरू देख्छौँ, देखिरहेका छौँ। यदि त्यो नानादि किसिमको देखिएको सत्य हो कि असत्य हो त भनेर प्रश्न आयो। नानादि किसिमको देखिएको रूप एउटै रूप छैन त्यहाँ, नानादि किसिम विभिन्न किसिमले देखिएको रूप चाहिँ त्यसलाई सत्य कसरी भन्ने? किनकि त्यो नानादि किसिमको देखिएको छ अरे। सत्य भन्ने बुझ्नुभयो नि, एउटा भनेर कसरी भनौँ? किनकि त्यो अनेक किसिमले देखिएको छ। एउटा भनेर भन्न सकिँदैन किनकि अनेक रूपमा देखिएको छ भने। यदि अनेक रूपमा देखिँदैमा एउटा हुँदैन र भन्ने हो भने, उसो हो भने त्यसले अनेक रूपमा नदेखिनु पर्ने हुन्छ, किनकि त्यो एउटा हो भने, हैन? यदि एउटा हो भने, एक हो भने अनेक रूपमा नदेखिनुपर्छ। भन्नुको तात्पर्य के त भन्दाखेरि चाहिँ अनेक रूपमा देखिएको विषय र अनेक रूपमा देखिनेवाला मन, हैन? अनेक देखिने मनलाई एउटा मन कसरी भनौँ? त्यो अनेक देखिरहेको छ नि त, एउटा मात्रै देखिरहेको छैन। मन त एउटै हो हामी भन्छौँ, तर एउटै मन हो भनेर दाबी गरिएको मनले अनेक देखिरहेको छ। अनेक देख्नेलाई एउटा कसरी भनौँ रे? तसर्थ यो युक्तिसङ्गतले चाहिँ के बुझिन्छ त भन्दाखेरि चाहिँ मन पनि एक पनि होइन, अनेक पनि होइन। एक भनेर पनि मान्न सकिँदैन, अनेक भनेर पनि मान्न सकिँदैन। सबभन्दा पहिला एक पनि नै पुष्टि हुँदैन भने अनेक, एक बिना अनेक त हुँदैन, एक बिना दुई त हुँदैन। यस्तो हिसाबले मन पनि पारमार्थिक दृष्टिकोणबाट बाहिरको रूपभन्दा अलग्गै सत्ता सिद्ध रूपमा टिकेको त छैन। अब यो अलिकति गहिरो विषय हो, हैन? अहिले भर्खर हामीले भौतिक विषयहरू चाहिँ सत्ता सिद्ध छैन, सत्ता सिद्ध नभएकोलाई लोभ लालच रिस गर्न जरुरी छैन। मन पनि सत्ता सिद्ध छैन, किनकि एक र अनेकबाट मुक्त छ। यदि त्यो सत्ता सिद्ध हुँदो हो त कि त एक हुनु पर्यो कि त अनेक हुनु पर्यो। त्यसमा यो दुवै पुष्टि नभइसकेकोले मनप्रति पनि आसक्ति गरेर पकड गर्नु सही होइन भन्ने कुरा आयो। अब यसपछि पुष्टि भएको कुरा प्रमाण युक्ति प्रस्तुत गरेर मन पनि एक अनेकबाट मुक्त रहेछ, सपनाको मन जस्तै रहेछ भन्ने कुरा चाहिँ पुष्टि भइसकेपछि अब मन पनि पारमार्थिक हिसाबले हेर्नु है, फेरि यहाँ पारमार्थिक र सांवृत्तिक भन्ने कुरा छ। सांवृत्तिक हिसाबले भने चाहिँ लोक व्यावहारिक हिसाबले, आम जनमानसले स्वीकारेको हिसाबले मन पनि एक दुई अनेक थुप्रै हुन सक्छ। एउटा व्यक्तिमा एउटा मन छ, तर यहाँ त यसरी चाहिँ पारमार्थिक हिसाबले चिन्तन मनन गर्दा अनि युक्तिसङ्गतबाट प्रमाणलाई प्रस्तुत गरेर हेर्दा त्यो मन एक पनि भन्न नमिल्ने, अनेक पनि भन्न नमिल्ने। जब एक र अनेकबाट मुक्त भयो भनेदेखि, एक र अनेक सिद्ध भएन भने त्यसलाई चाहिँ सत्ता सिद्ध भनेर कसरी स्वीकार्न सकिन्छ र? सकिँदैन भन्ने कुरा आयो। अब यो कुरा किन हामी गरिरहेका छौँ भन्दाखेरि चाहिँ विपश्यना ध्यानले कुनै पनि विषय वस्तुप्रति आसक्ति भएर पक्र्न मिल्दैन। आसक्ति भयो किनकि त्यहाँ आसक्ति गर्न लायक चिज नै छैन। आसक्ति त त्यहाँ आउँछ कि त त्यो एक हुनु पर्यो कि त त्यो अनेक हुनु पर्यो, तब नै त्यहाँ आसक्ति, लोभ, लालच, ईर्ष्या, डाह आउने हो। जब त्यो विषयवस्तु एक र अनेक नै त्यहाँ छैन भने त्यहाँ त्यसलाई लिएर चिन्ता गर्नु, त्यसलाई लिएर चाहिँ हैन मनमा तनाव पैदा गर्नु व्यर्थ छ। यिनै कुराहरूलाई लिएर चाहिँ अहिले हामी यो चाहिँ सूक्ष्म सूक्ष्म किसिमले यहाँ परीक्षा गर्दैछौँ। मनलाई पनि मनको पनि परीक्षा हुँदैछ त्यसमा। र पनि जब हामी परीक्षाबाट बाहिरिन्छौँ, अनुसन्धानबाट बाहिरिन्छौँ, तब मन त छ, सबै देखिन्छ। यो के त? यो त माया, माया जस्तै हो। यो माया प्रीतिको माया होइन है, फेरि चटकेले देखाएको चटक जस्तै हो, जादुवालाले देखाएको जादु जस्तै हो। जादुवालाले पनि विभिन्न मन्त्रहरू प्रयोग गरेर, विभिन्न सामग्री प्रयोग गरेर घोडा हात्ती के के बनाएर अरूलाई रमिता देखाउँछ कि देखाउँदैन? देखाउँछ। त्यसलाई रमिता हेर्ने व्यक्तिहरूले पनि मजा लिएर हेर्छन् कि हेर्दैनन्? हेर्छन्। हो, यो सबै जुन देखिएको, जुन अहिले हामीले जुन सत्तासित के भन्छौँ, यो सबै आखिरीमा चटकेले देखाएको चटक जस्तै हो। त्यसमा आसक्ति गरेर राग रिस गर्नु जरुरी छैन, हैन? आफन्तलाई लिएर राग लोभ पैदा गर्नु जरुरी छैन, शत्रुलाई लिएर रिसहरू पैदा गर्नु जरुरी छैन। यो सबै आखिरीमा त उयो अस्ति सम्यक भगवानले एउटा सूत्रमा चन्द्र प्रदीप सूत्रमा आज्ञा भए जस्तै सपनामा एउटा भर्खरको तरुनी केटीले अनि एउटा भर्खरको केटासँग भेट हुन्छ, उसको माया प्रेम बस्छ, सपनाकै कुरा है। फेरि केही कारणवश त्यो केटाको त्यहाँ मृत्यु हुन्छ। त्यो केटीलाई बहुत चिन्ता हुन्छ। जब ऊ झल्यास बिउजिन्छ अनि उसले चिन्तन गर्छ, ओहो त्यो केटासँग म भेटेँ, क्या मजा आयो, राम्रो लाग्यो है भन्ने पनि झुटो रहेछ। त्यो केटा मेरै अगाडि मर्यो, मलाई कति चिन्ता भयो, कति आँसु बगाएँ, यो पनि झुटो रहेछ भने जस्तै हो यो, हैन? हामीले शत्रु, मित्रु, आफन्त यी सबै कुराहरू चाहिँ, यावत कुराहरू चाहिँ सही सत्य नजानुन्जेलसम्म हामीले साँच्चीकै छ भनेर पक्रिरहेका हुन्छौँ। जब सही सत्यको दर्शन हुन्छ, जब हामी यो अविद्याको निन्द्राबाट बिउजेका हुन्छौँ, तब सबै छर्लङ्गे हुन्छ, गेम खत्तम, हैन? अनादिदेखि चल्दै आएको गेम खत्तम हुन्छ। त्यसलाई भनिन्छ निर्वाण, निर्वाण प्राप्त गर्ने, हैन? अब यही अनुरूप जुन अहिले हामीले मनलाई परिचय गरौँ, यही अनुरूप चाहे बाहिरी विषयवस्तु होस्, चाहे भित्रका विषयवस्तु होस्, तल्लो निम्न कोटिको सेफ्टी ट्याङ्कीको किरादेखि लिएर माथिल्लो स्तरको सम्यक भगवान बुद्धको सर्वज्ञात्व ज्ञानसम्म पनि यही कुरा लागू हुन्छ। पारमार्थिक दृष्टिकोणले कुनै पनि सत्ता सिद्ध छैन, सामृतिक दृष्टिकोणले सबै चिज छ काम चलाएको हिसाबले, हैन? यो कुरा लागू हुन्छ भनेर चाहिँ प्रज्ञाले चाहिँ चिराफार गरेर हेरिन्छ।
अब जुन अहिले हामीले परीक्षा गर्यौं, परीक्षा गरेको केलाई? यही पञ्चस्कन्धलाई हो नि त। यही पञ्चस्कन्ध भयो, यही पञ्चस्कन्धलाई नै परीक्षा गरेर हेर्दाखेरि अनि के पञ्चस्कन्ध चाहिँ के खत्तमै त, नास्तिकले जस्तै हो त, टाकटुकी सकियो त भने सकिएको होइन। पञ्चस्कन्ध काम चलाउको हिसाबले छ, तर तपाईँले यसको सही सत्य नबुझ्नाले तपाईँले आसक्ति गर्न पुग्नुभयो। आसक्ति गर्न साथ मनमा तनाव पैदा भयो, कतिपय कुराबाट तपाईँ असन्तुष्ट हुनुभयो, असन्तुष्टबाट मनमा अविश्वास पैदा भयो, अविश्वासबाट घृणा पैदा भयो, घृणाबाट रिस पैदा भयो, रिसबाट कर्म बन्यो। कतिपय कुरामा सही सत्य जानकारी नहुनाले तपाईँको मन तृष्णाले त्यसतर्फ तानियो, राग पैदा भयो, लोभ पैदा भयो, त्यहाँबाट कर्म बन्दै गयो। कतिपय कुरा ए के हो के हो बेमतलब भन्ने खालको मोह पैदा भयो, त्यहाँबाट पनि कर्म बन्दै गयो, हैन? यसरी संसारमा कसरी भौतारिरहेको छन् भने यसरी भौतारिरहेको छन्। तर सही सत्य बोध गर्ने साधक साधिकाले चाहे त्यो शत्रु होस्, चाहे त्यो मित्र होस्, चाहे त्यो तटस्थ किन नहोस्, सबै ऐनाभित्र देखिएको रूप जस्तै हो, त्योभन्दा छुट्टै सत्ता सिद्धता छैन भनेर चाहिँ बोध गर्दछन्। हो, यहाँसम्म चाहिँ आज हामीले धर्म निर्यातमा बारेमा बाहिर भौतिक वस्तु र मानसिक वस्तु दुवैलाई परीक्षा गरेर हेर्दाखेरि आसक्ति गरेर राग, रिस, मोह, लोभ, लालच गर्नु पनि त्यस्तो केही पनि छैन, किनकि त्यो गर्न लायकै छैन। राग, रिस, मोह गर्ने त कि त त्यहाँ एक हुनु पर्यो कि त अनेक हुनु पर्यो। त्यहाँ एक भनेर पनि पुष्टि भएन, अनेक भएर पनि पुष्टि छैन। त्यसैले यो त जादुवालाले देखाए जस्तो चटक जस्तो मात्रै हो भनेर जान्दिनु होला। हस्, यति भन्दै आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहिँ पुण्य परिणाम गरौँ। सोनम देह थम्जे सिपा ङिया थोप्ने ङेपे डाना फम्जे ने केगा नाचे बलं ठुपाई सिपे छोले ड्रोवा ढोलो वरैशो।